का अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू तथा डायसमा आसीन अतिथिगणहरू, सुरक्षा निकायबाट आउनुभएका अतिथि सरहरू, चौथो अङ्गको रूपमा रहेको सञ्चारकर्मी साथीहरू र यस संस्थाका सम्पूर्ण सहकारी सङ्घ संस्थाहरूलाई राष्ट्रिय सहकारी ब्याङ्क शाखा कार्यालय इनरुवा तथा व्यक्तिगत रूपमा म प्रेम कुमार श्रेष्ठको तर्फबाट न्यानो सहकारी अभिवादन प्रकट गर्न चाहन्छु। सरोकारको समाधि सहकारी संस्थाको आज सम्पन्न हुँदै गरेको यस साधारण सभा भव्य तथा सभ्य रहोस्। खुल्ला सत्र एकदमै उत्साहजनक देखिन्छ। यस्तै उत्साहका बिचमा हजुरहरूको बन्द सत्र पनि सम्पन्न रहोस् भन्ने शुभेच्छा राख्दछु। यही माहौलमा हजुरहरूको बन्द सत्र पनि भव्य तथा सभ्य बन्द सत्रले तय गर्ने नीति तथा निर्माणका कुराहरूमा यही जागरुकता देखाउनु भयो भने आजको सहकारी पक्कै पनि अगाडि सरले भन्नुभए जस्तो हामी यहाँको ब्याङ्कहरूलाई टक्कर दिन्छौँ भन्ने खालको बन्छ भन्नेमा म आशावादी छु। आर्थिक विकासको एउटा बाटो अथवा यो अर्थतन्त्रको तीन खम्बे नीति अन्तर्गत रहेर सहकारीलाई जुन रूपमा राज्यले अगाडि बढाएको छ, सहकारीले पनि सोही अनुरूप उत्पादनका क्षेत्रहरू, व्यावसायिक चक्रका क्षेत्रहरूमा लागि पर्नुपर्छ भन्ने मेरो पनि बुझाइ हो र सोही मार्गमा सरकार लाग्छ भन्ने आशा मैले राखेको छु। आज सहकारी सङ्घ संस्थाहरूको, केही सहकारी सङ्घ संस्थाहरूको निष्क्रियताको कारणले गर्दा, केही सहकारी सङ्घ संस्थाहरूको गलत कार्यको कारणले गर्दा राम्रा सहकारीहरू छायामा परेका छन् र आज सहकारी सङ्घ संस्थाहरूलाई जन्माउनेदेखि मार्नेसम्मको अधिकार अथवा सहकारी सङ्घ संस्थाहरूलाई दर्ता प्रक्रियादेखि खारेजी प्रक्रियासम्मको कुराहरूमा स्थानीय सरकारको ढोकासम्म आइपुगेको यस अवस्थामा र यस क्षेत्रका प्रबुद्ध व्यक्तिहरू यहाँ हुनुभएको कारणले गर्दाखेरि पनि मैले यो कुरालाई अगाडि बढाउन चाहेँ। हजुरहरूले यस क्षेत्रमा रहेका राम्रा सहकारीहरूलाई प्रत्येक पल, प्रत्येक क्षण सहयोग गर्नुपर्छ। निष्क्रिय सहकारी संस्थाहरूलाई सक्रिय बनाउनतर्फ हजुरहरूको सोच अगाडि बढ्नुपर्छ र यदि केही निष्क्रिय संस्थाहरू सक्रिय हुन चाहँदैनन् भने उनीहरूलाई खारेजीको बाटोमा पनि लानुपर्छ। हामीलाई सहकारीको सङ्ख्या भन्दा पनि सहकारीको गुणस्तरको कुरा हो। सहकारीले सदस्यलाई सेवा दिनुपर्छ भन्ने हाम्रो भावना हो। साथै मैले जोड्न खोजेको अर्को विषय, हामी पुँजी परिचालनको कुरा गरिरहँदा स्थानीय स्तरमा भएका पुँजीलाई यही क्षेत्रमा परिचालन गर्नुपर्छ भन्ने गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। सो सन्दर्भमा आयातित ब्याङ्कहरू, आयातित प्राइभेट ब्याङ्कहरू, आयातित लघु वित्तहरूले यहाँको पुँजीबाट अझै पलायन गरिरहेको अवस्था हो। यहाँका स्थानीय सहकारीहरू सबल भए, सक्षम भए भने यहीँको छोरोले जागिर खान्छ, यहीँका सेयर सदस्यले त्यो संस्थाले कमाएका पैसाहरू चाहिँ प्रयोग गर्न पाउँछन्, सेवा सुविधाहरू प्रयोग गर्न पाउँछन्। विभिन्न प्राइभेट ब्याङ्कहरू आज गाउँ गाउँ छिरेर सेवा दिने नाममा यहाँका अवसरहरूलाई अन्त गर्दै गरिरहेको छ। सो हुँदा पनि अवसरहरूको सृजना गर्न, अवसरहरूबाट यस क्षेत्रका मानिसहरूलाई वञ्चित नगराउन, यहाँ भएको पैसा यहीँ परिचालन गरेर पैसाबाट सृजना भएका नाफाको रूपमा सृजना हुने चिज पनि यहीँको मान्छेले उपभोग गर्ने गरी यस क्षेत्रका सहकारी सङ्घ संस्थाहरूलाई स्थानीय निकायले पनि प्रवर्धन गर्न जानुपर्छ। साथै यदि स्थानीय निकायले सक्छ तथा कानुनी दायराभित्र छ भने जुन हामी वृद्ध भत्ता परिचालन गर्छौँ विभिन्न प्राइभेट ब्याङ्कहरू मार्फत, त्यो यहाँका राम्रा र सामाजिक रूपमा लागेका सङ्घ संस्थाहरू मार्फत वृद्ध भत्ता पनि वितरण गर्नुपर्छ भन्ने वितरण गर्दाखेरि यस क्षेत्रका जनताहरूले हजुरहरूलाई पनि धन्यवाद दिनेछन् र उहाँहरूको सहजता हुनेछ। किनभने आज प्राइभेट ब्याङ्कहरूमा गएर वृद्ध भत्ता मागिरहँदा सयौँ सङ्ख्यामा लाइन लाग्नुपर्ने, नागरिकता भएन अथवा केही भएन भने उहाँहरूले पुनः शास्ति पाउने अवस्था छ। त्यो कुरालाई पनि मध्यनजर गरेर सो सेवा सुविधा चाहिँ राज्यले पनि सहकारी सङ्घ संस्थाहरूलाई यसको अभिन्न अङ्गको रूपमा लिएको र सो पुँजी पनि राज्यकै भएको कारणले गर्दाखेरि सम्राट हुँदा हुने खानेहरूसँग होइन, हुँदा खानेहरूसँग ल्याइदिएर हुँदा खानेहरूलाई माथि बढाउनुपर्छ भन्दै यस सहकारी संस्थाको आजको आठौँ वार्षिक साधारण सभा सभ्य एवं भव्य ढङ्गले समापन होस् भन्ने शुभेच्छा व्यक्त गर्दछु। धन्यवाद। जय सहकारी।